हजुर,
हजुरको दुईवटा हनर मोबाइल थियो कि के हो?
दुईवटा थियो। अहिलेको लेटेस्ट,
अहिले हराएको चाहिँ कुन वाला हो?
अहिले हराएको चाहिँ
90 वाला हो कि 5G हो? दुईवटा रहेछ नि त हजुरको त अब हनरै।
कुन चाहिँ हो? यो यस्तो है, यो यस्तो खालको एउटा चाहिँ ऊ छ कि क्यामेरा, यसको मोडल हेरौँ न, मोडल देखिँदैन पछाडि क्यामेरा,
90। देखिन्छ।
यता हेर्दा पनि हुन्छ, हेरौँ त।
पछाडि क्यामेरा देख्यो भने भयो।
होनर 90 को हेर त,
गुगलमा सर्च गर्दा आउँछ नि।
गुगलमा सर्च गर्दा हुन्छ एकछिन ल।
दाइ त्यो के भन्छ अरे, त्यो हाम्रो सुम्निमा पारुवाङको त्यो एकाउन्ट मसँग थियो होइन, त्यो हेर्ने मात्रै अधिकार थियो कि।
कुन चाहिँ हो इमेल?
यही त हनर 90 नै हो भाइ,
यो देखाउनु। यही हो सर,
यो
हनर 90 नै हो।
होनर 90 रहेछ यो चाहिँ।
यो हो, यही हो।
यहाँदेखि उठेर चाहिँ लानुभयो कि भएन कि त्यो चाहिँ हेर्नु पऱ्यो कि चाहिँ।
अब उठ्नु आँट्नुभयो, एउटा राख्नुभयो,
एउटा फोन राख्नुभयो होइन, एउटा हेर्दै हुनुहुन्छ।
अहिलेको फोन आइफोन राख्नुभयो, अन्त कालो फोन चाहिँ हराएको फोन चाहिँ त्यहाँ छ है हातैमा।
ल यो कालो फोनै हेरिराख्नु।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी मेयर साहब धरान उपमहानगरपालिकाका मेयर साहब हर्कराज राईको मोबाइल धरानको ग्रिन टी आसपासदेखि हराइसकेपछि हामी चाहिँ यहाँनिर खोज्ने क्रममा चाहिँ यहाँनिर एउटा IT engineering भाइसँग पनि कुराकानी गऱ्यौँ र उहाँलाई चाहिँ अब आइएमई नम्बरमा त्यहाँ एउटा कोड आउने भएको कारणले त्यो नम्बर पनि हराएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर अहिले मेयर साहबसँग एनसिएल अफिसमा नम्बर निकाल्नको लागि आएको छौँ। त्यो नम्बर बेगर चाहिँ उहाँको यहाँ सबै कुराहरू डिटेल चाहिँ इन्फर्मेसनलाई रिकभर गर्नका लागि नमिल्ने भएको कारणले हामी चाहिँ एनसिएल अफिसमा हामी नम्बर निकाल्नको लागि अगाडि आइरहेछौँ। हाम्रो मेयर साहब अगाडि अगाडि हुनुहुन्छ उहाँ हो। मेयर साहबको टोपी लगाइ पनि खतरा छ है, हेर्नु है उहाँ।
डरलाग्दो महादेव सिंहको डरलाग्दो खुट्टा।
यहीँनिर यतै रोक्नु न, यतै एकछिन हामी माथि गएर पुरो रिसाएर पहिले। ल एनसिएल अफिसमा हाम्रो मेयर साहब प्रवेश गर्नुहुँदैछ।
नम्बर त ब्लक हो त्यति बेला ठ्याक्कै मेयर साहबले
ल अफिसबाट नयाँ सिम निकालेर यो अफिस अब हामी फेरि उता जान्छौँ। ल हेर्नुहोस्, अहिले चाहिँ यहाँ मेयर साहबले चाहिँ यहाँनिर एनसिएल अफिसदेखि नम्बर निकालिसक्नु भएर आएर चाहिँ यहाँनिर यहाँ भाइले चाहिँ अब टेक्निसियन भाइ हाम्रो यहाँ एकदम 12 कक्षामा पढ्नु हुँदो रहेछ IT, उहाँले चाहिँ यहाँनिर अब उहाँको आइडी सेभ छ छैन, कहाँदेखि चलाइरहेछ छैन, सबै कुराहरू डिटेल हेर्नु हुँदैछ।
स्विच अफ गऱ्यो होला।
यहाँनिर प्लेट
हजुरको दुईवटा हनर मोबाइल थियो?
हजुर,
हजुरको दुईवटा हनर मोबाइल थियो कि के हो?
दुईवटा थियो। अहिलेको लेटेस्ट,
अहिले हराएको चाहिँ कुन वाला हो?
अहिले हराएको चाहिँ
90 वाला हो कि 5G हो? दुईवटा रहेछ नि त हजुरको त अब हनरै।
कुन चाहिँ हो? यो यस्तो है, यो यस्तो खालको एउटा चाहिँ ऊ छ कि क्यामेरा, यसको मोडल हेरौँ न, मोडल देखिँदैन पछाडि क्यामेरा,
हनर 90 देखिन्छ।
यता हेर्दा पनि हुन्छ, हेरौँ त।
पछाडि क्यामेरा देख्यो भने भयो।
होनर 90 को हेर त,
गुगलमा सर्च गर्दा आउँछ नि।
गुगलमा सर्च गर्दा हुन्छ एकछिन ल।
दाइ त्यो के भन्छ अरे, त्यो हाम्रो सुम्निमा पारुवाङको त्यो एकाउन्ट मसँग थियो होइन, त्यो हेर्ने मात्रै अधिकार थियो कि।
कुन चाहिँ हो इमेल?
यही त हनर 90 नै हो भाइ,
यो देखाउनु। यही हो सर,
यो
हनर 90 नै हो।
होनर 90 रहेछ यो चाहिँ।
यो हो, यही हो। यही हो, त्यही हो, त्यही हो हराएको त्यही
ए हो, त्यो चाहिँ
ल है।
ल
त्यो लक गर्नु लाउनुपर्छ है, मोबाइल हरायो मेरो।
हनर 90।
यो कहाँ छ? यसको चाहिँ पक्रेर भाटा हान्नुपर्ने रहेछ नि यो मान्छे त। अनि कस्तो
मलाई चाहिँ यहीँ यतै घर आयो।
अब यहीँदेखि हरायो भने त हो दाजु,
मोबाइल त यहाँ पनि छ नि मेरो।
भरे लास्टमा यहीँ भेट्नु अरे।
मोबाइल त चार्जमा
त्यो त अन गऱ्यो भने
त्यो त चाहिन्छ होला नि।
त्यो राखिराख्नु न, त्यो राखिराख्नु, त्यो चाहिन्छ। 18 19को।
इमेल आइडी होइन, तपाईँको।
19 होइन हौ, हराएको ठाउँ चाहिँ
हराएको ठाउँ त यहीँ हो नि त,
यो 19 होइन त अन्त?
19 अरे नि।
19 हो भाइ,
यसको त जे हाल्नु पनि हुन्छ क्या, त्यो त उसमा एनटिसीमा हो कि त्यो एनटिसीमा त उनीहरूले
होइन 19 हाल्नुपर्छ नि भरे। अनि कहाँ अनि कसरी,
19 हाल्नुपर्छ।
अनि जे छ डिटेल हाल्नु पर्यो नि। यहाँ चाहिँ भाइले फर्म भर्दैछ कहाँदेखि हराएको भनेर सबै डिटेल फर्म भरेर चाहिँ सबमिट गर्ने हो।
यसमा तपाईँले सिम हाल्नुपर्छ क्या, सिम हाल्ने बित्तिकै
गुगलले रिसर्च गरेर फ्याट्ट पठाइहाल्छ नि। ल हेर्नु होला हाम्रो मेयर साहबको आज मोबाइल बिहान बिहान हराएर चाहिँ मेयर साहबलाई तनाव भइरहेछ एक त। आजसम्म यस्तो कहिल्यै भएको थिएन, यो फर्स्ट टाइम यसरी भयो भनेर उहाँले भनिरहनु भएको थियो। मेरो मोबाइल जहाँ पनि हुँदा केही हुन्थेन, आज चाहिँ कसरी के भयो, कुन फटाले लगेको यस्तो के लाग्छ, यो कस्तो खालको फटा जस्तो लाग्छ यो मोबाइल लाने मान्छे भन त।
बाइकमा कुद्दै मैले फोन त्यसले गर्दा लकमा लानु
है कस्तो।
म बाइकमा जाँदै मेसेज लेख्छु अनि
जस्तो त्यो घर पनि पत्ता लाग्छ कि त्यो
हजुर, यहाँ नक्सामै देखाउँछ। अब यो नेपालभरि हो, अब कहाँनिर मोबाइल टक्क भेट्यो भने यहीँनिर ल्याएर देखाउँछ।
ए ए अब खोजेर नै देखाउँछ होइन?
हजुर।
ए ल कुदिहाल्नु पऱ्यो म चाहिँ घरमा।
एकैछिन खोलो भने त त्यस्तो समस्या खोल्न पाएन।
अब अन गर भने चाहिँ कुदिहाल्ने हो घर यहाँ छ भनेर।
यहाँ देखाउँछ कि
अफै छ, अफै रहेछ, अफ
अब त चोरले चाहिँ अब अन गर्नु बित्तिकै
भरे खोल्छ कति बेला त्यसले।
अहिले अफ गरिरहेछ।
हजुर, अब घरिघरि राति पनि खोल्न सक्छ होइन, त्यस्तै हो।
त्यतिखेर चाहिँ कहिले हेर्नु त?
अब हेरिराख्नु पऱ्यो, निगरानी राख्नु पऱ्यो।
अहिले चाहिँ कहाँनिर छ त्यो थाहा हुँदैन है।
हजुर, अब यो चाहिँ मेरै मोबाइलमा हेर्दा चाहिँ अहिले यहाँनिर देखाउँछ नि त, यो शिवा मार्ग पुतली लाइन। अब यहाँनिर खिच्यौँ भने झन् भित्र गयो नक्सामा।
जस्तै त्यो ठ्याक्कै कहाँ पुगेर अफ भयो भन्ने कुरो पनि देखाएको छ होइन त?
हजुर, अहिले यो मोबाइल हेर्दा चाहिँ अब अर्को मोबाइल चाहिँ अहिले स्विच अफ छ। अब यहाँनिर हेर्दा चाहिँ यो मोबाइल चाहिँ अहिले कहाँ छ भनेर देखाएको। यो मोबाइल त यहीँ गोपाल बेकरी होइन,
के भनेको ठाउँ?
गोपाल बेकरी यही रोड।
अहिले चाहिँ अफ
हजुर, अहिले चाहिँ अफ छ।
गोपाल
बेकरी।
अफ चाहिँ कहाँबाट गरेको रहेछ?
अफ त अहिले अपडेटै भएको छैन। उहाँको कस्तो भयो भन्दाखेरि कस्तो त्यो अनलाइन स्टोरेज हुन्छ नि, गुगल स्टोरेज हो, त्यो फुल रहेछ होइन। अनि हो त्यो फुल भएको कारणले चाहिँ त्यो लाइभ अपडेट भएको छैन रहेछ क्या उहाँको लोकेसन, त्यसैले लास्ट लोकेसन चाहिँ सेभ भएको छैन।
गोपाल बेकरी भनेको त यो होइन?
अब हजुरले मोबाइललाई फर्मेट गर्नु चाहनु हो भने चाहिँ हुनु चाहिँ हुन्छ, यहाँबाट गरिदिनु चाहिँ मिल्यो फर्मेट भन्नुभयो भने सर।
सर के छ?
अब ऊ मोबाइललाई फर्मेट गर्नु भन्नुभयो भने चाहिँ म फर्मेट चाहिँ गरिदिइराख्छु हजुरको। अब त्यो खोल्छ नि, खोल्ने बित्तिकै आफै अटोमेटिक फर्मेट हुने गरी क्या। हजुर, सबै
होइन, त्यो नगर्दा हुन्छ अहिले।
फ्याक्ट्री रिसेट।
हजुर।
फ्याक्ट्री रिसेट भयो भने त सबै उठ्छ नि त फेरि डाटा।
फोनहरू सबै नम्बरहरू सबै उठ्छ क्या।
नयाँ मोबाइल जस्तो हुन्छ फेरि।
हजुर, अब त्यहाँ भएको डकुमेन्टहरू मिसयुज हुनसक्छ भनेर हो।
मेन गरी त्यो पासवर्ड लागेको छ फोनमा।
पासपोर्टै छैन अरे।
गोपाल बेकरी त यता होइन,
त्यही हो।
यतापट्टि पो देखाउँदैछ गोपाल बेकरी।
होइन, यो त भाइको मोबाइल कहाँ छ भनेर चेक गरेको।
साउन्ड त बज्छ होला है।
अनि अहिले चाहिँ देखाएन।
अहिले त अन गरे पछाडि मात्रै देखिने हो क्या।
फर्मेट हुन्छ, खाली हुन्छ।
अहिले यस्तो हुन्छ जस्तो
त्यही त मैले बुझेँ कि त्यहाँको डाटाहरू, फाइलहरू, भिडियोहरू सबै उठ्छ।
सबै उठ्छ। सबै उठ्छ।
लक छ नि त होइन, त्यो कहीँ लगेर चाहिँ उसले खोल्यो भने त्यहाँको डकुमेन्ट चाहिँ सबै उसले चाहिँ लान्छ भन्नु खोजेको क्या।
अब यहाँ चाहिँ रेडी पारिराखोस्, उसले खोल्ने बित्तिकै त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मिसयुज हुँदैन।
त्यही त, सबै फर्मेट हुन्छ भन्ने बित्तिकै ब्ल्याङ्क हुन्छ।
अनि त्यसले चाहिँ भेटाउने मान्छेले
लाइभ लोकेसन देखाएन,
अन हुनु
अहिले अफ छ अरे के, फोन अफ भएपछि देखाउँदैन।
कुनै कनेक्सनसँग हुनु पऱ्यो क्या।
हजुर कस्तो गरिदिनु कि
त अहिले अन हुनु दिनु न त, अन अहिले त अफ छ।
नभए भन्नु भने म यो घर गएर नि हेर्दै चाहिँ राख्छु होइन, हजुरको कतिखेर अनलाइन आउँछ यसो बेला बेला निगरानी गरिदिइराख्छु।
अझै
यो कोठाको बहिनीहरूलाई सोध्नु पर्ने थियो।
यो कोठाको बहिनीहरू कता गयो?
हस्पिटल गएको छ भन्दैछ।
होइन, सिसिटिभीमा त यहाँबाट हाल्नु भएको छ भन्दा सिसिटिभीमा त हाल्नु भएको छ।